आनेगा साथीहरू नमस्कार, के छ हाल खबर? म त सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ होला। इपिएस कोरियन भाषाको सम्बन्धी नयाँ न्युज तथा अपडेटमा हजुरहरूलाई स्वागत छ। स्रोत चाहिँ बीबीसी न्युज नेपालबाट चाहिँ हैन यो प्रकाशित गरिएको छ हैन। इपिएस कोरियन भाषाको परीक्षा खुल्न किन ढिलो भनेर कुन कुन सेक्टरमा फर्म खुल्ने भनेर भनिसकेको छ हैन। बीबीसी न्युज नेपाली है। इपिएस भाषाको परीक्षाको आवेदन यो वर्ष किन ढिलो खुल्दैछ र कुन कुन सेक्टरमा फर्म खुल्छ भनेर पनि यहाँ नै बीबीसी हैन न्युजले पनि प्रकाशित गरिसकेको छ। र त्यसैले यो न्युजलाई हैन तथ्य मान्ने हो भने गत वर्ष परार सालभन्दा झन्डै आधा मात्र नेपाली कामदारहरू लगेको दक्षिण कोरियाले यो वर्ष नेपालमा नयाँ भाषा परीक्षाको आवेदन खुलाउने मिति अझैसम्म तय नगरेको आधिकारिकहरूले बताएका छन्। परीक्षाको मिति तय नहुँदा भाषा परीक्षाको तयारीमा रहेका युवाहरू गोर्खोस्थित इपिएस कोरिया शाखा बारम्बार सम्पर्क गर्दै आएका छन्। दक्षिण कोरियाले उत्पादनमूलक क्षेत्रका अघिल्लो वर्ष पुसमा भाषा परीक्षाको आवेदन खुलाएको थियो। कुल 1,63,000 जनाले आवेदन दिएकोमा 17,030 जना भाषा परीक्षामा उत्तीर्ण भएका थिए। तीमध्ये 3,126 जना सिपको परीक्षाको नतिजा आउन बाँकी रहेको इपिएस कोरिया शाखा सूचना अधिकारी कमलराज श्रेष्ठले जानकारी दिएका छन्। त्यही भएर वर्षैभरि एक्जाम भएको थियो नि त म्यानुफ्याक्चरतर्फको, अझै पनि म्यानुफ्याक्चर ठर्सीको स्किल टेस्ट भएर पनि होइन स्किल टेस्टको चाहिँ होइन रिजल्ट चाहिँ आउन बाँकी नै रहेको छ। चाहिँ यो तथ्याङ्कले यसो भनिरहेको छ, किनकि होइन धेरै विद्यार्थीहरू हुनुहुन्छ नेपालमा बेरोजगारी होइन, जुन कोरियन भाषा पढेर बसेको, कुन पढ्दै हुनुहुन्छ, कोही पुरानो स्टुडेन्ट हुन्छ, उनीहरूले फर्म भर्नको लागि तयार हुँदै बसेको छन् है। एउटै क्षेत्रमा आवेदन दिनेहरूको सङ्ख्या धेरै हुँदा दक्षिण कोरियाको मानव सङ्घ विभागलाई कोरियाली भाषा परीक्षा सक्न एक वर्ष लागेको थियो। फलत गत वर्ष रुट इन्डस्ट्री बाहेक अन्य क्षेत्रमा दक्षिण कोरियाले नेपालमा भाषा परीक्षा सञ्चालन गरेनन्। त्यसैले होइन एउटा मात्र क्षेत्रमा फर्म खुलाएको थियो, त्यो रुट इन्डस्ट्रीमा चाहिँ होइन यसो एक्जाम चाहिँ परीक्षा चाहिँ सञ्चालन गरेर त्यहाँ पनि पास भएको थियो भने चाहिँ है यो वर्ष दक्षिण कोरियाले नेपालबाट सेवामूलक र वन विज्ञानसहित होटेल तथा रेस्टुरेन्ट र पानी जहाज निर्माण क्षेत्रमा पनि भाषा परीक्षा सञ्चालन गर्ने अपेक्षा गरिएको छ। तर सन् 2025 का लागि इपिएस भाषा परीक्षण आवेदन खुल्न अझै केही समय लाग्न सक्ने अधिकारीहरू बताउँछन्। त नयाँ सेक्टरमा पनि फर्म खुल्दैछ, त्यसैले तपाईँहरू धैर्य गर्नुहोला। यो चाहिँ स्रोत बीबीसी नेपाली न्युजबाट चाहिँ आएको हो र 2025 मा नयाँ फर्म अब छिट्टै नेपालमा सञ्चालन हुनेछ, खुल्दैछ। किनकि होइन विभिन्न होइन न्युजहरू पनि अहिले आइरहेको सामाजिक सञ्जालभरि होइन एकदम छाएको छ यो न्युज। आशा गर्छु यो भिडियो मन पऱ्यो होला। यदि यो भिडियो मन परेमा हजुरहरूले लाइक, सेयर, सब्सक्राइब तथा कमेन्ट पनि गरिदिनु होला। हस्त धन्यवाद। kamsahamnida।